कोही पनि व्यक्ति, अघि तपाईँले स्वतन्त्रता स्वतन्त्रता भन्नुभयो नि, कोही पनि पिजडामा बस्न चाहँदैन क्या। जो पनि होइन, they wants to fly like a bird होइन, विङ्स लगाएर उड्न चाहन्छ। राजाहरू पनि हामी जस्तै मान्छे हुन् होइन र? त्यो पुरा चाहिँ राजाको मेम्बर्सलाई, रोयल फ्यामिलीको मेम्बर्सहरू जति उनीहरू अहिले चाहिँ स्वतन्त्र भएको थिए, भित्र बसेपछि पिजडाकै चरा हो, पिजडाकै सुगा हो।
उहाँले पनि फेरि चुनाव लडेर आउँदा हुन्छ भनिरहनु भएको छ त।
होइन, चुनाव राजाले चुनाव लड्दैन के, लड्ने भनेको हामी जस्तै लड्ने हो।
किन?
राजा भनेको पदै त्यो हो कि राजाले चुनाव लड्नु पर्दैन, कि उसले जितेर आउँछ, कि युद्ध गरेर आउँछ, कि जनताको मन जितेर आउँछ। जुन किसिमको के अरे चाहिँ श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर शाहदेवले मलाई साथ देऊ, के को लागि साथ देऊ, म शिरपेच लाउँछु, गद्दीमा बस्छु र म राजदण्ड लिन्छु, साथ देऊ हुकुम भएको त होइन नि। देश उहाँको चिन्ता एउटै छ नि, देश र जनता, त्योभन्दा अहिले हामी त फरक त केही पनि थिएन। र अहिले सबै चिज बिग्रेको कारण त यो विदेश नीति पनि सिद्धिनु, कुटनीतिमा पनि हामी चिप्लिनु, र अब विकासको कुराहरू हेर्नुहोस् होइन, यिनीहरू कतिसम्म चाहिँ विदेशीको चाहिँ पैसाले चाहिँ परिचालित भएको रहेछ भन्ने कुरा त ट्रम्पको एउटा वर्डले सिद्धियो नि। त्यो बेलामा रेडियो टेलिभिजन कसले ल्याइदिएको? राजसंस्थाकै समयमा इस्टाब्लिस भएको चिजहरू हो नि, होइन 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 होइन।
ए फेरि राजाकै गुणगान गाउँथ्यो टेलिभिजनले पनि।
अब त अहिलेको शासकले त उसकै नेपाल टेलिभिजनले यो सरकारको बाहेक अर्को सरकारको त गुणगान गाउँदैन नि, विरोधीलाई त विरोधी भनेर चाहिँ कर्नर गर्छ नि त। यो केपी ओलीको गुणगान के अरे चाहिँ भर्त्सना विरोध अथवा संसदको भर्त्सना विरोध त गर्दैन नि नेपाल। यद्यपि यहाँ धेरै प्राइभेट टेलिभिजन आयो, एउटा टेलिभिजन आउनको लागि समय कति लाग्यो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यो बेला पढ्न पाइन भन्ने मान्छेहरूले डक्टर कसरी भए? विदेशमा कुन चाहिँ स्कलरसिपमा गए त? डाक्टर बाबुराम भट्टराई चाहिँ कुन चाहिँ उसमा पढ्यो त? यिनीहरूसँग सकिन्न भए, यिनीहरूसँग त्राइमाम भयो भनेर चाहिँ आज विदेशी शक्ति पनि चुबो लाएर मोदी जस्ता, चिनका ऊ जस्ता गएर, चिनले त जहिले पनि वामपन्थीहरूलाई होइन गठबन्धन गर गठबन्धन गर एक ठाउँमा आऊ भनेर, अहिले त उनीहरू किन त्राइमाम भएन? उनीहरूकै चाहिँ आइडियोलोजी माओ चेतुङको चाहिँ बोकेको भए तापनि उनीहरू झस्याङ झस्याङ किन भइरहेछ त यिनीहरूसँग? किन यिनीहरू भने पाल्न नसक्ने कुकुरहरू हो भन्ने जस्तो उनीहरूलाई परिसकेको छ नि होइन। कस्तो किसिमको कुत्ता भने जसको जुठो पनि खाइदिइहाल्ने, जतातिर पनि गइदिने भने त्यस्तोले देश रक्षा गर्छ, सिद्धान्त देशको चाहिँ राष्ट्रिय के अरे चाहिँ राष्ट्रियता रक्षा गर्छ, स्वाधीनता रक्षा गर्छ, स्वाभिमानी नेपाली भनेर हामी शिर ठाडो गरेर संसारमा चाहिँ हिँड्न सक्छौँ। डेफिनेटली अब देश र राष्ट्र र राष्ट्रियताको नै जगेर्ना होस् र यसले चाहिँ सदियौँसम्म चाहिँ जुन परापूर्वकालदेखि चाहिँ सुरक्षित भएर आएको यो देश, हाम्रो सन्तति होइन ना अझै अर्को हजारौँ वर्षसम्म चाहिँ यो सुरक्षित, यो देश सुरक्षित होस्, राष्ट्रियता र पहिचान हाम्रो सुरक्षित होस् भन्ने नै सङ्केत गर्छ जस्तो लाग्छ मलाई। छ जस्तो त मैले होइन, यो त अब देश दुनियाँले बुझेको कुरा हो। हाम्रो त्यही नभएकै कारणले जनता र जनताको मर्म, देशको यो वस्तुस्थिति रै बुझेर नै हामी चाहिँ राजसंस्था अपरिहार्यता भन्ने कुनै बेला चाहिँ अनिरन्तरता पनि भनेर हिँड्यौँ। राजसंस्था चाहिँ यो देशको लागि अपरिहार्यता नै छ र यसले चाहिँ अझ सदियौँ वर्षसम्म चाहिँ अझै I mean like हजारौँ वर्षसम्म चाहिँ यसले चाहिँ निरन्तरता पाउनुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ छ। जस्तो अब व्यक्ति र संस्थामा फरक पर्छ। व्यक्ति त हामी पनि व्यक्ति नै हौँ, प्रत्येक व्यक्ति नै हो। यो देशै व्यक्ति व्यक्ति बनेर चाहिँ व्यक्ति व्यक्ति मिलेर नै बनेको देश हो। तर एउटा के हुँदो रहेछ भने प्र्याक्टिसमा जाने हो हामी होइन। राज संस्था भनेको, राजा भनेको विशेषता र गुण हो होइन। यो यहाँ भन्ने चलन छ नि, एउटा राजा के अरे 100वटा राजाभन्दा एउटा राजा राम्रो भन्ने। तर मेरो विचारमा चाहिँ राजा भने सयौँ हुँदैन, राजा भने एउटै हुन्छ। उसको यो विशेषता हो, एउटा गुण हो। 100जना त हुलिगेन्सहरू हो होइन। यो 100जनाले नै देश बिगारेको अवस्था देखेर, किन म पास्टमा पनि हिस्ट्रीमा पनि गइनँ, अब भोलि चाहिँ जानेछु होला। तर हिस्ट्रीमा किन गइनँ भने यसमा मलाई पाठ पढाइरहन, यो बुझाइरहन आवश्यकता छ जस्तो पनि लाग्दैन। तर अहिलेको वस्तुस्थिति के बुझिया छ त होइन। यो राजनीतिक चाहिँ यो चाहिँ राष्ट्र संस्था के अरे हामी लाइक राष्ट्रपतिको चाहिँ संवैधानिक अङ्ग भएर चाहिँ गणतन्त्र ल्याएँ भन्नेले के बुझ्न सक्नुपर्छ भने देश चाहिँ कतातिर गयो त, देश चाहिँ जनताले चाहिँ यहाँबाट चाहिँ के पायो त भन्ने कुरा त उनीहरूले बुझ्नुपर्ने हो। जनताले त अहिले बुझिसकेको अवस्था छ नि, किनभने राष्ट्रियता र हाम्रो पहिचान, राष्ट्रियता विभिन्न चाहिँ धर्म संस्कृति, हाम्रो के अरे चाहिँ भूगोल इतिहास सबै समेटेर चाहिँ एउटा चाहिँ पहिचान बन्छ। त्यही पहिचानले राष्ट्रियता बलियो हुने हो होइन। त्यो हाम्रो चाहिँ सम्पदा पहिचानहरू बलियो हुने किसिमको चाहिँ ढङ्गले यो व्यवस्था चलेको छ कि छैन भन्ने कुरा त हामीले अब किन बुझाइरहनु पर्दैन भने जनता आफसे आफ राजाको लागि चाहिँ किन उठिरहेको छ? राजा भनेको गुण र व्यवस्था हो, प्रधानमन्त्री भने पनि त गुण र व्यवस्था हो नि। तर राजा मध्येमा फलानो ढिस्कानो राजा चाहिँ ठिक थिएन अथवा अर्को सन्की थिए अथवा उसले राम्रो काम गरेन भन्ने हुन्छ, तर नाम त हुन्छ नि। तर राजा नै त गल्ती भनेर कसैले भन्दैन नि। राजा भनेको गुण र व्यवस्था भनेको उसको देशको लागि, जनताको लागि भन्ने सेवामा नै चाहिँ उनीहरू तल्लीन हुनुपर्छ भन्ने एउटा चाहिँ त्यसको चाहिँ भनौँ न अर्थ हुनु पर्नेमा एउटा राजाले खायो, दुईवटा त्यो चाहिँ 100 राजाले चाहिँ खाओस्, 100 राजाले किन खायो? त्यो 100जना राजा थिए त थिएन नि। 100जना भन्ने त हुलिगन्सहरू थिए होइन। यिनीहरू त यो लुट्न नै आएको थियो भन्ने कुरा त प्रष्ट रूपले त अहिले भइसकेको छ होइन। किनभने जुन जुन बेलामा चाहिँ यिनीहरूको चाहिँ आफूलाई अप्ठ्यारो पर्छ अथवा यिनीहरूको चाहिँ मुद्दाहरू चाहिँ अलिकति पेचिलो बनेर हिँड्छ, त्यही बेला यिनीहरू मिल्छ। त्यो मिल्नको कारण के छ भने एउटै चिज छ, आफू कसरी सुरक्षित हुनु बस्नु र देशको ढुकुटीलाई कसरी चाहिँ सिद्धाउनु भने मैले यसो हेर्दाखेरि यिनीहरू सबै चिज समाज भणुवाहरू होइन, ढुकुटी लुटुवाहरू कहिले राजा हुन सक्दैनन् क्या। राजा चाहिँ चिन्तनै हुन्छ, देशप्रति चिन्तन हुन्छ, जनताप्रति चिन्तन हुन्छ। तर फलानो ढिस्कानो एउटा दुईवटा राजा बिग्रियो होला हिस्ट्रीमा होइन, पास्ट हिस्ट्रीमा। तर अर्को कुरा यसो तपाईँले पनि त यसो हेर्नु, अंशुवर्णमा मानदेवहरू एउटा एउटा नाम त लिइन्छ नि, तर राजा त धेरै राजा भएका थिए। नरेन्द्रदेव भनेर लिइन्छ अथवा पृथ्वीनारायण शाह भनेर लिएला, अब राजै नभए पनि बहादुर शाह भनेर लिएला होइन। भनेपछि कुनै राजा भनेपछि सबै त्यो नाम लिएका राजाहरू राम्रो छ भन्ने पनि होइन। तर राजा शब्दको नै एउटा चाहिँ कस्तो भाष्य निर्माण गर्यो भने राजा नै खतम हो भन्ने किसिमको भाष्य निर्माण गर्यो। त्यसको चाहिँ हामी चाहिँ यसलाई चाहिँ यो होइन है भन्ने किसिमको चाहिँ अभियानमा छौँ भनौँ न।
जो त्यो समयमा जो राजा बने ती कुनै कोही कोही राजा बनेका व्यक्तिहरू खराब होलान्
हजुर, खराब भयो होला नि, खराब सबै भए पनि त्यो अब हिस्ट्रीमा त छ, देखिया छ।
छ।
तर सब राजा भनेको राजा शब्द नै खराब त होइन नि, होइन। तर अब अहिले जुन किसिमको के अरे चाहिँ श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर शाहदेवले मलाई साथ देऊ, के को लागि साथ देऊ, म शिरपेच लाउँछु, गद्दीमा बस्छु र म राजदण्ड लिन्छु, साथ देऊ हुकुम भए त होइन नि। देश उहाँको चिन्ता एउटै छ नि, देश र जनता, त्योभन्दा अहिले हामी त फरक त केही पनि थिएन। र अहिले सबै चिज बिग्रेको कारण त यो विदेश नीति पनि सिद्धिनु, कुटनीतिमा पनि हामी चिप्लिनु र अब विकासको कुराहरू हेर्नुहोस् होइन, यिनीहरू कतिसम्म चाहिँ विदेशीको चाहिँ पैसाले चाहिँ परिचालित भएको रहेछ भन्ने कुरा त ट्रम्पको एउटा वर्डले सिद्धियो नि होइन र, एउटा वर्डले चाहिँ सिद्धियो। किन युएसएड बन्द हुने बित्तिकै सबैमा कोलाहल मच्चियो। त्यो बेला पत्रकार पनि के अरे चाहिँ चौथो अङ्ग भन्छ, ऊ चौथो अङ्ग सर बस्न नसकेर चाहिँ होइन देशमा चाहिँ धमिराको रूपले काम गरेको भन्दा पत्रकार पनि देखियो, कलाकार पनि देखियो, अर्को कुरो चाहिँ यो नागरिक समाज भन्नेहरू पनि देखिए, अर्को कुरा धार्मिक धर्म सङ्गठनमा लागेकाहरू व्यक्तित्वहरू पनि देखेर इभन लाइक पोलिटिसियनहरू पनि देखिए नि त होइन। तर त्यो भन्ने कुरा चाहिँ के हो भने देशको एउटा चाहिँ रुल अफ ललाई चाहिँ कमान्ड गर्न सक्ने व्यक्तित्व नभएर अथवा प्रोटेक्ट सेभियर भन्छ नि, सेभियर चाहिँ एउटा चाहिँ हामीले नपाएर, अभिभावक नपाएर नै यो सबै चिजहरू बिग्रिरहेको हो नि त। अब त्यसले गर्दा अस्तिको सानो इस्युमा त हुन त देश त कहाँ पुगिसक्यो, विदेश नीति खतम छ हेर्नुहोस्, कुटनीति पनि यिनीहरूले चाहिँ कता लगेर सेलाएको छ त्यो थाहा भएन। देश चलाउनको लागि 27-28 खरब चाहिँ यिनीहरूले ऋण लिइसकेको छ। त्यो रूपले चाहिँ हामीले चाहिँ कुनै विकास चाहिँ हजुरको चाहिँ नेपालमा चाहिँ अथवा कुनै पनि देशमा त तालचा लगाउने साँचो हुने चलन त छैन नि, होइन? रोकिने र अगाडि बढ्ने भने देश त यो हजुरको चाहिँ कुनै पनि चाहिँ भनौँ न समय सापेक्ष भएर अगाडि बढिरहन्छ नि। तर त्यसमा शासक वर्गले त्यो किसिमको चाहिँ भनौँ न अघि एउटा कुरा अब घाँस बाँस कपास जनताको लागि शिक्षा र स्वास्थ्य र प्रोटेक्सन एउटा चाहिँ सुरक्षित हुने माहौल बनाएको छ कि छैन त? मान्छेले हेर्ने त्यति हो। जनताले मलाई खाना देऊ, मलाई घर घरमा चाहिँ चामल पठाइदेऊ, चिनी चियापत्ती पठाइदेऊ त भन्दैन नि। सिर्फ यति चिजहरू मात्रै खोज्छ क्या, होइन? एउटा चाहिँ एउटै चिज उसले जीवन खोज्छ, जीवन गरोस् के अरे चाहिँ घाँस बाँस कपास, अर्को खोज्छ उसले शिक्षा र स्वास्थ्य खोज्छ, अर्को सुरक्षा खोज्छ। म हजुरलाई एउटा प्रश्न गरेँ, स्वतन्त्रता के के कारणले उपभोग गर्न पाएको थिएन? त्यो बेलामा रेडियो टेलिभिजन कसले ल्याइदिएको? राष्ट्रसत्ताकै समयमा इस्टाब्लिस भएको चिजहरू हो नि, होइन?
ए फेरि राजाकै गुणगान गाउँथ्यो टेलिभिजनले पनि।
होइन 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 होइन। अब त अहिलेको शासकले त उसकै नेपाल टेलिभिजनले यो सरकारको बाहेक अर्को सरकारको त गुणगान गाउँदैन नि। विरोधीलाई त विरोधी भनेर चाहिँ कर्नर गर्छ नि त। यो केपी ओलीको गुणगान के अरे चाहिँ भर्त्सना विरोध अथवा संसदको भर्त्सना विरोध त गर्दैन नि नेपाल। यद्यपि यहाँ धेरै प्राइभेट टेलिभिजन आयो, एउटा टेलिभिजन आउनको लागि समय कति लाग्यो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यो बेला पढ्न पाइनँ भन्ने मान्छेहरूले डक्टर कसरी भए? विदेशमा कुन चाहिँ स्कलरसिपमा गए त? डाक्टर बाबुराम भट्टराई चाहिँ कुन चाहिँ उसमा पढायो त? पञ्चायतकालमै पढायो होइन?
उहाँ अपवाद हुनु होला उहाँको।
होइन, अपवाद त्यो मात्रै होइन, अपवाद त त्यो बेला पढेको जति सबै अपवाद त होइन होला नि। त्यो बेला त पढे लेखे थिए, कलेज जान्थे ऊ, तर के भने हेर्नुहोस्, म यसमा के विरोध छ भने सिस्टम भनेको सिस्टम हो। म दुई तिनवटा कुरा गर्छु। जस्तै अहिलेको संविधानले के भन्छ भने संविधानले बोल्न पाउँछ भन्छ, होइन? बोल्न पाउँछ भने जथाभावी बोल्नु पनि बोल्न पाउने हो, आमा चकारी गाली गर्नु पनि बोल्न पाउने हो। त्यो त मैले यसको विरोध गर्न पाउँछु भने मैले विरोध गर्छु, तर मलाई त ए म विद्रोही पक्ष हो, विरोध हो, यसलाई त कर्स गर्नुपर्छ भन्ने त उसले त एउटा सिस्टम बनाएको हुन्छ नि त। तर उसले कुन चाहिँ जस्तै अहिले सञ्चारको चाहिँ एउटा विधेयक आउँदैछ, यो त तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, होइन?
हजुर हजुर,
त्यो त कर्स गर्नको लागि ल्याएको हुन्छ। उनले कुन कुन चाहिँ लिमिटेसन के केमा राख्ने भन्ने कुरा त उसले त ल्याउँछ नि त भोलि, होइन? त्यसमा मैले बोल्न पाउँदिनँ, गर्न पाउँदिनँ भने उसले सिस्टम राख्ने हो। त्यसको विरोधमा जाने नजाने भन्ने त हाम्रो काम हो। तर भोलि हामी गयो भन्दैमा तर तेरो सिस्टम विरोध, त्यो सिस्टम खतम छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ राइट्सको कुरा हो। तर गभर्मेन्ट चलाउनेको त स्वाभाविक रूपले चाहिँ तैँले यो गर्न पाउँदैन भन्ने त हो नि, होइन? त्यो बेला पञ्चायतकालमा अथवा राजाको पालामा के चाहिँ गर्न पाएन त? पढ्न पाएन भन्नु पर्यो, बोल्न पाएन भने कुन चाहिँ बोल्न पाएन? जथाभावी बोल्न पाएन अथवा आमाचकारी गर्न पाएन, पाउँदैन थियो भन्ने कुरा म हजुरलाई एउटा चाहिँ मेरो बुवाको उदाहरण दिन्छु। बुवा स्वतन्त्र चाहिँ चुनावमा मेरो बुवा लड्नुभयो दुईचोटि। उहाँको घोषणापत्र हेरेर चाहिँ के अरे चाहिँ बझाङमा होइन, काठमाडौँमा पनि लड्नुभयो त्यहाँ घोषणापत्र, तमी चिनी हौ कि तमी रुसी हौ कि भनेर, तिमी कुन चाहिँ कम्युनिस्ट हो, रुसी कम्युनिस्ट हो कि चिनी कम्युनिस्ट हो, कस्तो यो चाहिँ घोषणापत्र नै सिधै चाहिँ यसको विरोधमा उहाँले बोल्न नपाए भए त्यो कसरी छाप्यो त नि? त्यो उहाँले चुनाव लडेर हारे मान्छे हो, बोल्न आखिर उहाँलाई किन नजिताइदियो त त्यहाँको जनताले? उहाँले त त्यो सिस्टमको विरुद्ध लेखेको चाहिँ एउटा चुनाव घोषणापत्रै छ त, होइन?
सिस्टमको विरोध गर्नेहरूलाई त रुखमा झुन्डाका पनि उदाहरणहरू हुन्छ नि।
होइन होइन, त्यो त अब त्यो त एउटा त त्यो त पहिला परापूर्वकालमा गयो भने त अमेरिकाको हिस्ट्री हेर्नुपर्छ हजुरको, होइन?
कति नै पुरानो हो र 1999 त 98, 100 वर्ष पनि भएको छैन।
वाइट सुप्रिम होइन, वाइट होइन 1999 भन राजालाई बम हानेको देश हो झुन्डाए,
भेटा भए त झुन्डाउँथ्यो होला।
किन भेटेन त? आखिर त राजाले माफ देऊ भनेको चाहिँ हो नि, राजालाई बम हानेको देश हो यो, होइन?
अब कोही राजा लिबरल,
अहिले केपी ओलीलाई नभनौँ, केपी ओलीको एउटा चाहिँ मन्त्रीलाई र के अरे चाहिँ के भन्छ मेयरलाई बलुन पड्केर घाउ आयो, घाउ भयो होइन, तर त्यसको चाहिँ तपाईँ त्यहाँ जानुभयो भने त अब साधारण स्वास्थ्य उपचार गर्ने व्यक्तिलाई आमा चकारी गाली र रेस्ट इन पिस लेखेको चाहिँ 99% त हामीले त्यो देख्यौँ। त्यो हदसम्म त जानु हुँदैन थियो भन्ने त हाम्रो मान्यता हो, तर बोल्न चाहिँ त्यस्तै दिएको हो क्या। के भने संस्कारविहीन चाहिँ के भयो, राष्ट्र भयो, संस्कारविहीन समाज बनायो भन्ने कुरा। तर एउटा कुरा के बुझ्नु छ भने त्यो बेलुनलाईमा चाहिँ ग्यास हाल्ने व्यक्तिलाई समात्यो नि त, समातेन।
किन समात्यो त त्यसमा? उसले जानी जानी मार्छु भनेर त हालेको त होइन त्यो बलुनमा काँच। तर यो त छ नि त, यो त दृष्टान्त त हामीले त यही समाजमा देखियो नि, यही चाहिँ समयमा देखिएको चिज हो।
त्यो त अनुसन्धानको लागि हुनसक्छ।
अब ठिकै छ, तपाईँको जुन चाहिँ उन्नत व्यवस्था भन्नुभयो, त्यसपछि बेलायतको राजसंस्थाको चाहिँ व्यवस्था चाहिँ उन्नत थिएन, छैन। नर्वेको चाहिँ राजसंस्थाको जुन व्यवस्था छ त्यो उन्नत छैन। अफ्रिकन नेसनहरूमा जुन राजसंस्था भएको व्यवस्था छ त्यो पनि उन्नत छैन भन्ने त अब अन्य युरोपियन नेसन्सहरू, even like if you talk about like Japan भनौँ होइन, थाइल्यान्ड भनौँ, and then you go to Norway, Denmark, Spain, there so many nations जसले चाहिँ राजसंस्था बोकेको छ। त्यो सिद्धान्त त होइन, व्यवस्था नै राजसंस्थामा चाहिँ ऊ भएको व्यवस्थाहरू छ, त्यसलाई त उन्नत भन्न मिल्छ कि मिल्दैन भन्ने मेरो एउटा प्रश्न भयो होइन। र अर्को कुरो यो ठिकै छ, यो उन्नत व्यवस्था भए पनि पात्रहरू कस्तो भयो त त्यसमा होइन?
पात्र परिवर्तन गरौँ न त त्यसो भए।
होइन, पात्र कहिलेसम्म पात्र परिवर्तन गर्ने अनि कहिले चाहिँ देशले चाहिँ शान्ति र चाहिँ विकास अथवा सुख शान्तिको चाहिँ लयमा चाहिँ देश जाने, एउटा प्रश्न। जस्तै अहिलेसम्मको चाहिँ तपाईँको ब्याक इन लाइक 2003 देखि नै जाउँ न, यिनीहरूले राणा विरुद्ध आन्दोलन गरेको कति व्यक्ति त हुन त अहिले बिस्तारै चाहिँ त्यो बेलाको यङ चाहिँ लिडर्सहरू अब भर्याङमुनि नै पारिदिइसके यिनीहरूले होइन, अहिलेका चाहिँ वर्चस्व भएको लिडरसिपहरूले चाहिँ। तर कतिवटा चाहिँ हेर्नुभयो भने त त्यही चाहिँ 46 सालदेखिको चाहिँ तन्त्र मात्रै चेन्ज गर्ने अनि मान्छे चाहिँ त्यही बस्ने त देख्नु भएन। जस्तै शाही शासनमा पनि को थियो त? शाही शासनमा बाहिरको मान्छे आएर चाहिँ मन्त्री प्रधानमन्त्री त बनेका थिएन नि। प्रधानमन्त्री दुईवटा पञ्चायतकालीन थियो होला त, मन्त्री त यही व्यवस्था के अरे चाहिँ 2046 सालका व्यवस्थामा चाहिँ बसेका व्यक्तिहरू नै आएका थिए नि, कोही काङ्ग्रेसबाट आएको, कोही एमालेबाट आएको, अथवा कोही त्यही त्यो बेला चाहिँ के भन्छ सद्भावना पार्टीबाट आएकाहरू व्यक्ति त मन्त्रीमा गएको थियो, बाहिरबाट त टिपेर ल्याएर त राजाले त मन्त्री बनाएका त थिएनन् होला। व्यक्ति चाहिँ जहिले पनि त्यही बसिरहने अनि उनीहरूले चाहिँ हामीले तन्त्र चेन्ज गर्नुपर्ने भन्ने। अब अहिले पनि के उनीहरूको मुख्य एजेन्डा नै के छ भने के अरे कार्यकारी भनेर गएको छ, राष्ट्रपति र चाहिँ प्रधानमन्त्रीमा गएको छ। उनीहरूले के भने एउटा एउटा छारो हालिरहने जनतामा। अब त्यो जनतालाई त्यसलाई नै पचाउन सक्छ भने त हामीलाई हामी एक्लै कराएर पनि केही लाग्दैन हेर्नुहोस् होइन। Whatever majority says we need to say चाहिँ एक्सेप्ट that. मेजोरिटीले के भन्छ त्यसलाई एक्सेप्ट गर्ने बाहेक त केही छैन नि। तर के हो त भन्ने कुरा त जनताले बिस्तारै त फिल गर्दै आएको हो नि। जस्तो अस्तिको मास छ नि, के अरे चाहिँ मलाई साथ देऊ, सरकारले मलाई साथ देऊ हुकुम भयो, सुझाव त देऊ त हुकुम भएको छैन, तर म सुझाव पनि दिइरहन सक्दिनँ, साथै दिने हो, किनभने उहिलेदेखि साथ दिएको, अब चाहिने बेलामा चाहिँ साथ नदिएर चाहिँ सुझाव दिन चाहिँ म चाहिँ त्यसमा चाहिँ ओभर जान्ने पनि हुन चाहन्न। तर त्यो समयको चाहिँ माहौल हेर्नुहोस् है, आजसम्म प्रत्येक चाहिँ कार्यक्रमहरू के अरे चाहिँ राज संस्थाको प्रत्येक सदस्यको कार्यक्रम हेर्नु होला, सवारीमा मासु भात रक्सी जाँड खाएर अथवा भनौँ न पैसा पेट्रोलको लोभमा आएको छ ल त्यसमा चाहिँ कसैले चाहिँ देखाउन सक्छ भने भोलि नै हामीले अभियान छोडेर गए पनि हुन्छ। किनभने त्यो त हामीले आऊ बा भनेर आइदिएको होइन नि, उनीहरूले बुझेर आएको चिजहरू हो नि। अस्तिको त्यत्रो चाहिँ मास चाहिँ एउटा कुरा यसो विचार पनि राख्नुहोस् है, एउटा के कुरा भने त्यो बेला त्यो मास भनेको एकदम सौम्य र सभ्य मास हो। हुलिगन्स मास भइदिएको भए त्यही बेला कसैको कमान्डमा रहेको अथवा त्यो बेला कति पार्टीले दुस्साहस पनि गरे मैले ल्याएँ भनेर होइन, राप्रपाले मैले ल्याएँ, दुर्गा प्रसाईले मैले ल्याएँ, त्यो स्वागत नेपालले मैले ल्याएँ अथवा विभिन्न सङ्घ संस्थाहरूले मैले ल्याएँ भने त्यो कसैले ल्याएको चाहिँ मास होइन, त्यो आफसे आफ आएको मास। अदरवाइज कसैले ल्याएको मास भइदियो भए त्यहाँ चेन अफ कमान्ड हुन्थ्यो। त्यो बेला चाहिँ राष्ट्रपतिको चाहिँ उसमा चाहिँ के भन्छ त्यो ब्लकेट लगाएको छ नि निषेधाज्ञा, त्यो तोडिन सक्ने अवस्था हुन्थ्यो। किनभने त्यत्रो मासलाई कसैले चाहिँ थेक्न सक्थ्यो, कमान्डमै थिएन नि, कसैको कमान्डमा थिएन। थियो भइदियो भए त त्यो कमान्डमा भएको हो भने त त्यो बेला त मै हुँ भन्ने व्यक्तिले त राष्ट्रपतिको चाहिँ उसमा चाहिँ एट्याक गर्न त गइसकेको हुन्थ्यो नि। किनभने जो कमान्ड थिए, जसलाई साथ दिन आएको थियो उनी निर्मल नेवार सर्लक्क पछि सबैजना त भित्र त्यो बेलाको हजुरले चाहिँ वस्तुस्थिति बुझ्ने हो भने कसैले त भागभन्डा पनि लगाइसकेको अवस्था थियो नि। राष्ट्रपतिको फ्रिज चाहिँ म लान्छु, त्यहाँको चाहिँ टिभी राम्रो रहेछ म घरतिर लान्छु भनेर जुन किसिमको चाहिँ आसादको चाहिँ त्यो भनौँ न भवनमा चाहिँ लुटपाट बङ्गलादेशमै कहाँ त्यो त छ नि दृष्टान्त त हामी टाढा जानु भर्खरको होइन, हिजो अस्तिको इतिहास पल्टाएर पनि हेर्नु पर्दैन नि। तर के हो भन्ने कुरा बुझ्नु जरुरी थियो कि। त्यो भनेको राजालाई साथ दिन आएका मास्थे राजा निर्मल निवासभित्र छिरिबक्सेपछि जनताहरू सर्लक्क त्यहाँ चाहिँ जे जयकार गरे, एकछिन रमाइलो गरे, नाचगान गरे, फर्के। म हजुरले एउटा कुरा भन्न चाहन्छु, कोही पनि व्यक्ति, अघि तपाईँले स्वतन्त्रता स्वतन्त्रता भन्नुभयो नि, कोही पनि पिजडामा बस्न चाहँदैन क्या। जो पनि होइन, they wants to fly like a bird होइन, विङ्स लगाएर उड्न चाहन्छ। राजाहरू पनि हामी जस्तै मान्छे हुन् होइन र? त्यो पुरा चाहिँ राजाको मेम्बर्सलाई, रोयल फ्यामिलीको मेम्बर्सहरू जति उनीहरू अहिले चाहिँ स्वतन्त्र भएको थिए, भित्र बसेपछि पिजडाकै चरा हो, पिजडाकै सुगा हो।
उहाँले पनि फेरि चुनाव लडेर आउँदा हुन्छ भनिरहनु भएको छ।
होइन, चुनाव राजाले चुनाव लड्दैन के, लड्ने भनेको हामी जस्तै लड्ने हो।
किन?
राजा भनेको पदै त्यो हो कि राजाले चुनाव लड्नु पर्दैन, कि उसले जितेर आउँछ, कि युद्ध गरेर आउँछ, कि जनताको मन जितेर आउँछ। चुनाव लड्ने भनेको मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, अन्य पदले चाहिँ चुनाव लड्ने हो, मेयर। राजाले कहिले चुनाव लड्दैन। राजा भनेको कि युद्धबाटै आउनुपर्छ, जितेरै आउँछ उसले, कि मन जितेर आउँछ, जनताको मन। अहिले युद्ध जित्नुपर्ने अवस्था छैन, जनताको मन जितिबक्सेको अवस्था हो। तर ऊ आउनुपर्छ। अघि मैले के भने उनीहरू स्वतन्त्र बस्न उनीहरूलाई पनि इच्छा छ क्या, कोही गएर फेरि पिजडामा बस मलाई थुनिदेऊ कसैले भन्दैन। तर हामी चाहिँ के भनिरहेको छौँ भने उसले वस्तु स्थिति बुझ, देश बुझ, जनता बुझ, राष्ट्र बुझ, राष्ट्रियता बुझ। यो देश सिद्धिन लायो, तिमीले नबचाएर कसले बचाउने त? म गएँ भने पनि यही हो, म गए पनि यही उसमा सिस्टममा जानुपर्छ। भोलि म यो सिस्टममै रमाएर बस्नुपर्छ। यो सिस्टममा रमाउने बित्तिकै के हुन्छ, म भ्रष्ट हुन्छु, दलाल हुन्छु, दास हुन्छु, विदेशीको भरिया हुन्छु, लम्पसारवादी हुन्छु, होइन, उनीहरूको गुलाम हुन्छु। उनीहरूले जे जे भारी बोकाए त्यही त्यही भारी बोक्नुपर्ने सिस्टम हो यो। त्यही कारण म आएर राम्रो हुने, अब हजुरै आएर राम्रो हुने भइदिए त यही सिस्टम ठिक छ भन्थ्यौँ नि त। किनभने हामीलाई देश चाहिएको छ, हामीलाई मोज मस्ती चाहिएको छैन। जस्तै कि अहिले देशलाई सिटामोल छैन भनेर रोइरहेछ, सिटामोल त भन्ने त एउटा चाहिँ ऊ मात्रै हो होइन, हाम्रो सेयिङ मात्रै हो। तर औषधि उपचार दिन सक्ने अवस्थामा त देश छैन नि त जनतालाई। तर उनीहरूलाई के चाहिएको छ? राजधानीमा पनि क्वार्टर चाहिएको छ, उता पनि क्वार्टर चाहिएको छ। गाडी हेर्नुहोस्, यिनीहरूको जस्तो गाडी, मोज मस्ती, घर कसरी देख्नु, तपाईँहरूले देख्यो भने अचम्म लाग्छ कि लाग्दैन भने त्यो त यो हामी स्वतन्त्र छौँ भने चाहिँ you need to be फेरि स्वतन्त्र। यो विषयमा त तपाईँले पनि त हामी स्वतन्त्र भएर सोचौँ न त भने स्वतन्त्र भएर सोच्ने बाध्य किन नबनाएको त? किन चाहिँ हाम्रो चाहिँ दिमाग चाहिँ प्यारालाइज बनाएर बसिएको छ त होइन? विभिन्न सिद्धान्त र ऊ जो राखिदिएर हामीलाई चाहिँ किन चाहिँ के अरे चाहिँ एउटा चाहिँ भनौँ न उनीहरूको अधीनमा राख्न प्रयास गरिरहेछ। स्वतन्त्र कसरी स्वतन्त्र भयो त त्यसपछि जनता? जब तपाईँले इम्पोज गर्नुहुन्छ यो आइडियोलोजी, तँलाई यो मार्क्सवाद चाहिन्छ, यो लेनिनवाद चाहिन्छ, तँलाई यो चाहिन्छ भनेर चाहिँ तपाईँको चाहिँ आइडियोलोजीले तपाईँलाई थोपारिदिन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्न नि। स्वतन्त्र भने त हामी जस्तो अहिले बोलेर हिँड्ने, बसेर हिँड्नेलाई स्वतन्त्र भन्छ होला नि, होइन? उनीहरूको अधीनमा बसेपछि त उनीहरूको आइडियोलोजी मानेपछि त झोले भन्नु पऱ्यो नि त, होइन? उसले जे भने त्यही बोकेरै हिँड्ने बन्नु पऱ्यो नि त। त्यही कारण हामीले स्वतन्त्रको चाहिँ एउटा चाहिँ जुन अघि पनि प्रश्न उठेको थियो, सबैतिरको व्याख्या के हो, धर्मको व्याख्या गलत भइरहेछ, स्वतन्त्रको व्याख्या, राजाको एउटा शब्दको चाहिँ अर्थार्थ पनि व्याख्या पनि गलत भइरहेछ, होइन? जसलाई पनि राजा भनिदिने, 100जना कसरी राजा, यो त चोर हुन्, ठग हुन्, दलाल हुन्, दुश्मन हुन्, देशका बैरी हुन् भन्छु म। हाम्रो मुख्य कुरा चाहिँ हामी फोकस भनेको राष्ट्र र राष्ट्रियता हो। राष्ट्र र राष्ट्रियताको जगेर्ना गर्न शक्ति, उनीहरूको सामर्थ्य, उनीहरूको बुझाइ, उनीहरूको मनदेखि आउने भावना भनेको चाहिँ आस्था र विश्वास भनेको चाहिँ राष्ट्र संस्थासँग मात्रै हुन्छ। यो कुरा त प्रष्ट भइसकेको अवस्था छ, होइन? किनभने राजाले त्यो वीरेन्द्र सरकारको वंशनाश हुनुभन्दा अगाडिदेखि विभिन्न चाहिँ के अरे चाहिँ परिवर्तनको उसदेखि आजसम्म हेर्नुभयो भने भारतले के चाहेको छ र त्यो नमानेर मात्रै राष्ट्र संस्था यो परिवर्तन भएको देखिएको छ नि त। तर यिनीहरू के अड्केको छ, उनीहरूले के चाहे त्यही चाहिँ फुलफिलमेन्ट गरिदिने यिनीहरूले भएरै यिनीहरू अड्केको रहेको भन्ने कुरा। तर अहिले विदेशीको शक्ति पनि त झुक्नुपर्ने अवस्था आयो नि त। किनभने यो त दलाल कतिको कस्तो किसिमको दलाल रहेछ भने मैले यता हड्डी फालिरहेको छु, मैले मासुको चोक्टा यसो के चाहिँ यसो टोक्ने बित्तिकै यसो फाल्यो भने यतातिर जाने दलालहरू रहेछ भन्ने कुरा त विदेशी शक्तिले बुझ्यो नि त।
यो त प्रष्टै भइसकेको छ नि। यिनीहरूसँग सकिन्न भए, यिनीहरूसँग त्राइमाम भयो भनेर चाहिँ आज विदेशी शक्ति पनि चुबो लाएर मोदी जस्ता, चिनका ऊ जस्ता गएर, चिनले त जहिले पनि वामपन्थीहरूलाई होइन गठबन्धन गर गठबन्धन गर एक ठाउँमा आऊ भनेर, अहिले त उनीहरू किन त्राइमाम भएन? उनीहरूकै चाहिँ आइडियोलोजी माओ सेतुङको चाहिँ बोकेको भए तापनि उनीहरू झस्याङ झस्याङ किन भइरहेछ त यिनीहरूसँग? किन यिनीहरू भने पाल्न नसक्ने कुकुरहरू हो भन्ने जस्तो उनीहरूलाई परिसकेको छ नि होइन। कस्तो किसिमको कुत्ता भने जसको जुठो पनि खाइदिइहाल्ने, जतातिर पनि गइदिने भने त्यस्तोले देश रक्षा गर्छ, सिद्धान्त देशको चाहिँ राष्ट्रिय के अरे चाहिँ राष्ट्रियता रक्षा गर्छ, स्वाधीनता रक्षा गर्छ। स्वाभिमानी नेपाली भनेर हामी शिर ठाडो गरेर संसारमा चाहिँ हिँड्न सक्छौँ होइन। हामी नै यही देशको चाहिँ जनता हो जो चाहिँ पासपोर्टमा चाहिँ अनअराइभल भिसा पाउने देशको जनता थियौँ कुनै बेला। आज यो पासपोर्ट लिएर रङ जतिकै फेर्नुहोस् न, रातै बनाउनुहोस्, निलै पहेँलै जस्तै बनाउनुहोस् न, तर त्यो नेपालको पासपोर्ट हुने बित्तिकै कुन चाहिँ कुनाको लाइनमा पठाइदिन्छ पठाइदिन्छ। म पनि धेरै भ्रमण गरेर आएको यो युरोप कन्टिनेन्ट, अमेरिका, तर त्यो बेलाको स्थिति वस्तु स्थिति बुझ्नु र अहिले बुझ्दा हामीलाई नै फिल हुन्छ क्या, हामी एउटा सिटिजनसिप जस्तो नै फिल हुँदैन क्या। इभन मैले त लेखमा पनि लेखेको छु, इभन दो हामीसँग राष्ट्रिय परिचय पत्र छ होइन, निर्वाचन के अरे त्यो निर्वाचनको
म कार्ड, voter card,
मतदान कार्ड छ, voters card, right, thank you. अनि त्यसपछि हामीसँग चाहिँ तपाईँको पासपोर्ट छ, सिटिजनसिप छ, लाइसेन्स छ, पाँचवटा बोकेको छौँ हामीले। एउटा व्यक्तिले पाँचवटा चिज आइडेन्टिटी बोकेर हिँड्नु परेको छ होइन। विदेशमा म बस्दाखेरि I use to have a B permit, कि पर्मिट भन्छ, त्यो पर्मिटले हामीलाई के फिल हुन्थ्यो भने ए म यो देशमा त भोट मात्रै दिन नपाउने रहेछ, राइट्स त त्यही देशको जस्तो, जस्तै म स्विजरल्यान्डमा बसेको स्विस जस्तै मैले राइट्स पाइरहेको थिएँ, स्विस जस्तै पो रहेछु त म त, एउटा त भोट मात्रै दिन नपाउने। तर यहाँ आज पाँचवटा पत्र लिएर बस्नुहोस् न, कहाँ जानुहोस् तपाईँ, सरकारी कुनै पनि कार्यालयमा जानुहोस्, you feel like a third class citizenship of this own in your own country क्या। आफ्नै देशमा चाहिँ म चाहिँ third class citizen. You go to के अरे चाहिँ यो Terai area, you will be blown out, बस्नै सक्दैन। किनभने कुनै पनि चाहिँ तपाईँको त्यहाँ जग्गा जमिन छ भने तपाईँ जानुहोस् त, के आफ्नो जग्गा छ भने पनि अर्को ल्याएर निवेदन दिएर अड्काइदिन्छ, किन उसको त्यहाँ के छ स्थानीय चाहिँ उसकै साँठगाँठ छ। तपाईँ काठमाडौँमा गएको हुन्छ, तपाईँले त्यहाँ के गर्न सक्नुहुन्छ, न तिरो तिर्न सक्नुहुन्छ, तिरो तिर्न सक्नु न त्यहाँ चाहिँ तपाईँको चाहिँ नापेर चाहिँ उसमा काम हुन्छ। अनि तपाईँ चाहिँ बोल्न कुन चाहिँ स्वतन्त्रता हो यो, कहाँको स्वतन्त्रता हो क्या? यो भोग्ने मान्छेलाई मात्रै थाहा छ क्या। भोग्नुहोस्, म त जान्छु, म त भन्छु प्रायः जस्तो काठमाडौँवासी र पहाडको वासीहरूलाई गएर तराईमा काम गर्न जानुहोस् भन्छु क्या, अनि उनले भोगाइ बुझेर आउँछ के हो भन्ने कुरा। नापी मालपोत र सिडिओ कार्यालयमा जानुहोस्, पाँचवटै पेपर लिएर जानुहोस् न, नेपालको म पाँचवटा चाहिँ ऊ भएको मान्छे हो भने ल जानुहोस् न, म च्यालेन्ज दिन्छु कसरी काम गर्नुहुन्छ। अनि त्यसपछि त्यसको तपाईँको चाहिँ ठ्याक्क विपरीत किसिमको चाहिँ मेयर चाहिँ वडा अध्यक्ष हुन्छ, ल जानुहोस् त काम गरेर आउनुहोस्। यो मेरो च्यालेन्ज हो प्रत्येक नेपालीलाई।
यो सबै राज संस्था फर्केपछि ठिक आउँछ।
थिएन त, के थियो त, के गाह्रो भएको थियो भन्नु न। स्वाधीन राष्ट्रको स्वाभिमानी नेपाली भन्नुको लागि तपाईँलाई गर्व थिएन? अहिले छ। हामीले खोजेको के हो भन्दैछु क्या मैले, हामीले खोजेको तिनवटा तत्त्व हो, जसमा घाँस बाँस कपास भनेको हाम्रो जीवन पर्छ, त्यो त लाइफ लाइन हो नि। अर्को भनेको सुरक्षा हो होइन, अर्को भनेको के अरे चाहिँ शिक्षा र स्वास्थ्य हो। यो तिनवटा र यो घाँस बाँस कपास जीवन, चारवटा चिज मात्रै खोजेको छ कि नेपालीले। र त you can proudly feel that I am Nepali भन्ने त्यति मात्रै खोजेको छ विदेश जाँदाखेरि, नेपालमा होइन, त्यति मात्रै खोजेको छ। अरू के खोजेको छ त नेपालीले? यो चाहिँ के भन्यो भने जनता पनि एउटा विकल्प हो, राजा पनि विकल्प हो। देशमा चाहिँ एउटा भूगोल चाहिन्छ, टेरिटरी चाहिन्छ, अनि then you need to have a जनता। त्यहाँ पिपल्स भएपछि अनि राजा क्रिएट हुन्छ, अदरवाइज राजा मात्रै भन्ने कुरा कुनै पनि हुन त अब मैले यसमा चाहिँ यो जात जातिको कुरा गर्न खोजेको होइन है, यसलाई चाहिँ अन्यथा नलिनुहोस्। ठकुरीलाई सुदूरपश्चिममा राजै भनेर त सम्बोधन गर्छन् होइन, जसलाई जस्तै हामी सिंह भयो, अब त्यो राजै भन्छन्, तर हाम्रो कुनै निश्चित भूगोल त छैन नि होइन। तर एउटा त्यो त एउटा शब्द मात्रै हो भनी अब भनेपछि एउटा साँच्चीकै चाहिँ त्यो पद भन्ने चिजलाई चाहिँ ओगट्ने हो भने त definitely you need nation and then peoples. त्यो पिपल्स पनि कस्तो चाहियो भने अब चेतनशील प्राणी भएको चित जनता चाहियो भन्छ क्या, जसको चाहिँ विवेक होस्, उसले चाहिँ बुझोस्। यो कुरा हामीले बुझाइरहनु, म को हो क्या, म सोमविक्रम सिंह को हो जसले चाहिँ बुझाइरहनु पर्ने क्या, तिम्रो देश यस्तो छ यो छ, त्यो त आफैले जनताले बुझ्ने हो नि। उसको विवेक छैन, चेतना छैन, चिन्तन गर्न सक्दैन। चिन्तन गर्नु पर्यो। ठिक छ तिमीलाई यही व्यवस्था ठिक छ भने तिमीलाई यो व्यवस्थामा के चाहिँ ठिक लागेन त्यो भन्न सक्नु पर्यो। तिमी किन चाहिँ गैर नागरिक भइरहेछौ आफ्नो देशमा त्यो भन्न सक्नु पर्यो नि। तिमीलाई किन चाहिँ पारीबाट चाहिँ नागरिकता ल्याएको मान्छेले चाहिँ बहुमत बनाएर चाहिँ पेल्न खोजिरहेछ त्यो बुझ्न सक्नु पर्यो नि। यति त बुझ्न नसक्ने भने चाहिँ कसरी चाहिँ नागरिक भयो त? हामी कसरी चाहिँ म नागरिक हो यो देशको भनेर भन्न सक्छौँ त, होइन? गर्व गर्ने ठाउँ रहोस् न त भन्ने हो नि। देश मलाई राजा नै चाहिन्छ भने राजालाई पनि त कुनै सोख छैन नि। मैले भने पिजडा बस्न कसलाई सोख छ? अहिले त उनीहरू ब्याङ्कक जानु पर्यो, थाइल्यान्ड जानु पर्यो, अमेरिका जानु पर्यो, जहाँसुकै जानु पर्यो भने they fly like a free bird क्या। म त्यहाँ जान्छु भने सरक्क जान्छन्, कहीँ सोधिरहनु पर्छ पर्दैन नि। म त्यहाँ कफी खान जानु, किङ्सवेमा जान्छु, नाच्न जान्छु, एकदम सहज छ। तर हामीले के भनिरहेको छौँ भने फेरि लगेर पिजडामा राखौँ भनिरहेको छौँ। के को खातिर? देशको खातिर, जनताको खातिर, राष्ट्र राष्ट्रियताको खातिर, स्वाधीन नेपालको लागि, होइन? एउटा चाहिँ हाम्रो मूलनीति भन्ने नै छैन। खोइ त हो त्यो जुन बेला चाहिँ मूलनीति, एउटा राष्ट्रको मूलनीति हुँदैन, खोइ त किन छैन त मूलनीति? किनभने डराउँछन्, होइन? विदेश नीति सबै चिप्लाइसकेका छन्। यसो राख्ने बित्तिकै भारतले प्रेसर गर्छ कि चाइनाले, हुन त अहिले त ट्रम्पले प्रेसर गर्ने जमाना आयो। त्यो बेला कसरी उसले चाहिँ पञ्चशीलको आधारमा चाहिँ सबै देशलाई चाहिँ एक ठाउँमा ल्याएर राखेको विदेश नीतिले कस्तो किसिमको थियो त्यो कुरा त बुझ्ने त जनताले हो नि। हामीले पढाइरहनु पर्दैन नि। यहाँ आएर के अरे चाहिँ कमेन्टमा आमा चकारी गाली गरिराख्नु परेन नि। किनभने पढे लेखेको छौ, ए जनता तिमी छौ भने त बुझ, आफै बुझ, कसैले पढाइराख्नु पर्दैन। के को लागि तिमी उत्रिँदैछौ, कसको लागि उत्रिँदैछौ, तिमी आफैले डिसाइड गर्ने हो नि। डिसिजन पावर त तिमीसँग छ नि, अरूले आएर जबरजस्ती गर्न त सक्दैन नि कसैले। त्यही कारण हामीले के भनिरहेको छौँ भने आज देश रोइरहेको छ, जनता चाहिँ हेर्नुहोस्, प्रत्येक जनतामा चाहिँ पीडा देखिन्छ नि, चिन्ता देखिन्छ नि, यो त सबैले महसुस गरेको चिज हो क्या। त्यही कारण हामीलाई के व्यवस्थाले ठिक हुन्छ, राजालाई फेरि लगेर चाहिँ त्यहीँ राखौँ भन्ने हाम्रो चाहिँ ऊ हो नि। सो that like एउटा चाहिँ हामीले चाहिँ फेरि गति लिन्छौँ कि देशले भन्ने हो, होइन? तर यो चाहिँ प्रयोगशाला पनि होइन, यो देशलाई प्रयोगशाला नै बनाएर सिद्धाए, होइन? यो त अब धेरै कुरा चाहिँ अब पछि पनि अब अन्य समयमा पनि आएर चाहिँ विभिन्न सेक्टर्समा कुरा गरौँला हामी, होइन? तर अब बुझिदिनुहोस् भन्ने हो मेरो त, जनताले आफै बुझिदिनुहोस्। तर ऊ चाहिँ के छ भने हामी चाहिँ के भन्छौँ भने यो व्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्थाले देशलाई र जनतालाई नै कुनै पनि हिसाबले चाहिँ फाइदा गरेन, होइन? यसलाई चाहिँ सेटलमेन्ट गर्नुपर्छ भन्ने हामी समूह छौँ, ठुलो समूह छौँ जो चाहिँ संविधानभन्दा यो संसदभन्दा बाहिर बसेका छौँ। तर यो संसदमा त ऊ त यही संसदमा रमाएर बसेका छ नि त। म त उहाँहरूलाई आह्वान गर्छु, तपाईँलाई यो संसद चाहिन्छ कि सडक चाहिन्छ, तपाईँले छुट्याउनु पऱ्यो नि। किनभने विप्लवले त आफूलाई त प्रष्ट रूपले भन्यो मलाई यो संसद चाहिँदैन, हुन त पछि फेरि ब्याक इन ट्र्याकमा त आए, होइन? किनभने त उही यही संविधान अन्तर्गतकै मान्छे त छुटेर गयो, मलाई यो संविधान मन परेन भने राप्रपाले त्यति पनि गर्न सक्दैन त। दुई चार पैसा चाहिँ एउटा चाहिँ भनौँ न भत्ता र चाहिँ तलबमै चाहिँ कोही लोभले बसिरहनुपर्छ त। उसको सिद्धान्त के हो उसले बुझ्ने हो। हुन त त्यहाँ टप लिडर्सहरू छन् भन्छन्, अब अहिले उनीहरूसँग चाहिँ अथाह पैसा भएको चाहिँ लिडर्सहरू पनि छ त्यहाँ, तर उसलाई के खोजेको त? उसले मान प्रतिष्ठा मात्रै खोज्ने, पद मात्रै खोजेर बस्ने, राजा चाहिँ पदबिन भएर बसिरहनु पर्ने, राजा ज्ञानेन्द्र चाहिँ उनीहरू चाहिँ
यदि उनीहरू यो व्यवस्थाको विरोधी हुन् भने त्यहाँबाट बाहिर निस्कनु पर्यो सर्लक्क।
बाहिर निस्कनु अवश्य पर्छ नि। र अर्को कुरा के हो भने नि, मास देख्ने बित्तिकै मेरो भनिदिने यो प्रवृत्ति छ नि, होइन? अनि फेरि त्यो मासलाई मोबिलाइजेसन गर्ने शक्ति पनि कमान्डरसिप पनि देखाउन नसक्ने। अनि संसदमा पनि गयो नि, अनि संसदमा मैले बोलेको छु नि यो भाषण, संसदमा जे पनि बोल्न पाइन्छ नि, होइन? उनीहरूलाई नरुचाएको कुरा चाहिँ रेकर्डबाट हटाइदिन्छ, त्यही त हो। संसदमा त अहिले म संसद भइदिए म पनि बोलिरहन्थेँ त जे पनि। तर एउटा कुरा के बुझ्नु जरुरी छ भने उनीहरूले खोजेको के हो? व्यवस्था परिवर्तन हो कि व्यवस्थाभित्रको चाहिँ मनोरञ्जन हो? बुझ्ने त्यही हो।